त्यो डिस्टर्ब गरेँ त आयो।
ल हुन्छ, ल।
त्यस्तै बस्नु न, मैले भिडियो बनाउँछु अहिले टिकटकमा।
ल।
ल भनौँ।
ल।
नमस्कार, म रामबहादुर घिमिरे खत्री, उमेर चाहिँ 35 वर्ष। हाल वैदेशिक रोजगारबाट कोरियामा 10 वर्ष मेहनत गरेर फर्केर यहाँ आएर 2 वर्षदेखि गाई भैँसी र लोकल कुखुरा उत्पादनतिर लागिरहेको छु कृषि पेसामा।
यो कसरी के देखेर यो कृषि पेसामा लाग्नुभयो विदेश जान छोडेर?
यसमा अहिले विदेशमा नै बसियो 10 वर्ष। विदेश 10 वर्ष बस्दाखेरि अलि रहर लाग्यो, गाउँमा आएर आफ्नै ठाउँमा बस्ने, मुर्रा भैँसी लोकल कुखुराहरू पाल्ने होइन, घर परिवार सबैसँगै बस्ने भन्ने सोचले यहाँ आएर यो कृषि व्यवसाय सुरु गरेको। अनि अरू
कति जग्गामा के के गर्नुभएको छ?
अहिले यहाँ हाम्रो लिजमा 50 कट्ठा छ। त्यसमा अब घाँस लगाउने, नेपियरहरू, बर्सिमहरू, जौहरू अनि खेती गर्ने समयअनुसारको। अहिले मकै छ 15 कट्ठामा, अनि तोरीहरू सबै लगाएछ।
गाई भैँसी कति?
गाई अहिले 20-21वटा गाई छ, यही 18-19वटा सानो ठुलो गरेर भैँसी छ। अनि समथिङ 400वटा, 500, 400देखि 500वटा लोकल कुखुरा छ।
कस्तो लाग्यो त यो व्यवसाय गर्दाखेरि तपाईँलाई?
व्यवसाय त अलि अप्ठ्यारै छ, सजिलो छैन कृषि पेसा होइन, एकछिन छोड्न नि मिल्दैन, अरू जस्तो होइन एकछिन बन्द गरौँ छोडौँ भन्ने होइन, किनकि यो सासको खेती हो भन्छ नि त, अरूको सास जोगाउने हो, अनि त्यसलाई राम्रो गरे पर बल्ल हुने त हो।
मासिक कति, वार्षिक कति आम्दानी हुन्छ?
मासिक त तलमाथि भइरहेको छ, एभरेजमा त्यही महिनाको 3 लाख बराबरको कारोबार दुधको भइरहेछ। अरू त सिजनेबल, कहिलेकाहीँ चामल नै हुन्छ, कहिले लोकल कुखुरा हुन्छ होइन।
त्यो गर्दाखेरि वार्षिक
वार्षिक हामीलाई 30-40 लाखको कारोबार भइरहेछ।
विदेशमा भन्दा यहाँ सन्तुष्ट हुनुहुन्छ?
विदेश आम्दानीको हिसाबले त सन्तुष्ट हुन सकिँदैन होइन, मेहनत त विदेशमा पनि गर्नै पर्छ, नगरिकन त पाइँदैन। तर आफूसँगै छ नानी, सानो बाबुहरू नानीहरू सँगै छ, परिवार छ, आफ्नै हावापानी माटोमा बसिएको छ होइन, त्यसैमा खुसी मान्नु पऱ्यो नि त। सब चिज पैसामा मात्र जोडेर पनि भएन।
त्यस सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्टि भन्नुपर्छ, आफ्नो व्यवसाय पेसामा सन्तुष्ट भयो भने सफल पनि भइँदैन कि भन्ने त्यो नि हो, मन डुलाएर मात्र पनि भएन।
जस्तो नेपालमै के गर्न सकिन्छ जस्तो लाग्छ कि के छ? कस्तो?
नेपालमा केही गर्नु त सकिन्छ, तर अलिक वातावरण बुझेर मात्र गर्नुपर्ने हुन्छ।
हजुर।
नेपाल विदेशबाट आयो है फेन्सी होइन, किराना त्यो मात्र खोल्छु भनेर पनि भएन। अहिले बजारमा तपाईँको भैँसीको दुधहरूको मार्केट राम्रो छ होइन, उत्पादन गर्न सक्नु पऱ्यो। उत्पादन गरेको त बिकेकै छ, तर आफूले अब कसरी उत्पादन गर्ने भन्नेमा पनि भर पर्छ। अलिकति बचत हुने तरिकाले उत्पादन गर्न सक्नु पऱ्यो, त्यही हो।
त्यस एकपटक विदेश गएर आएका मात्रै यो व्यवसायमा प्रायः देखिन्छ, यो कारण के हो?
यो विदेशमा मेहनत गर्दै अर्का देशमा के गरौँ र बरु आफ्नै देशमा गरौँ न भन्ने सोच हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो त्यही हो होइन। मेहनत गरियो अब विदेशमा नि त अब रातिको मात्र नि काम गरियो, दिनको नि काम गरियो होइन, ओभरटाइम गरियो, अनेक गरियो, तर सोचे जस्तो त हुँदैन नि त। अनेक किसिमको रोग आउँछ, के हुन्छ, घर परिवार टाढा हुन्छ, त्यो भएर नि होला। अनि त्यो नि हो, वैदेशिक रोजगारमा गएपछि मान्छेले अलिकति कामको महत्त्व थाहा पाउँछ कि। जस्तो कोरियामै गइसकेपछि होइन, काम चाहिँ सानो ठुलो हुँदो रहेनछ है, आफूले अलिकति इमान्दार भएर मेहनत गर्न सिक्यो भने काम सबै एकै नासको हो भन्ने सोचले गर्दा नि होला जस्तो लाग्छ।
कामको महत्त्व विदेश गएपछि बुझ्छन्, त्यही भएर यी कृषि पशुपालन यिनमा लाग्ने कारण त्यही हो।
कामको महत्त्व चाहिँ विदेश गएपछि अलिक थाहा हुन्छ, त्यही हो भन्छु मेरोतिर। हुन्छ, हस्, धन्यवाद। सुरुमा अनि पछि त फेरि बाटो हुन्छ, यो तल जान्छ उडेर, यो खेती केही पनि राख्दिनँ, सबै छोड्न थालेपछि त।
केही राख्दैन उनीहरूले।
यो नेपियर यति मन पराउँछ हेर्नु, यो जति पहेँलो होइन दिनुभएको थियो कि मलाई यो गडेला, यो जर्मिनेसन भइसकेको छ।
ए।
आइसकेको छ।